नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। रौतहटको चन्द्रपुरमा तीर्थयात्री चढेको जीप दुर्घटना हुँदा सिराहा अर्नामाका 8 जनाको मृत्यु, बालबालिका सहित 5 जना घाइते। चीनसँग सरकारले गरेको बीआरआई सम्झौता अस्पष्ट रहेको माओवादी अध्यक्ष दाहालको भनाई। माओवादीको ध्यान सरकारमा नरहेको उल्लेख।
हाम्रो ध्यान जनतातिर छ। जनता
काठमाडौँको जय बागेश्वरीमा नवदुर्गा भवानीको जात्राको रौनक। जात्रामा तान्त्रिक विधिद्वारा भवानी पूजा अर्चना गर्ने प्रचलन। सुर्खेत हुँदै डोल्पाको अन्तिम बिन्दु तिब्बतको सीमा पुग्ने भेरी करिडोर निर्माण सुस्त। नलगाड झिर्मे लगायत खोलामा पुल निर्माण अलपत्र। र कप्तान पौडेलको अलराउन्ड प्रदर्शनमा लुम्बिनी लायन्सको एनपीएलमा पहिलो जित। चितवन राइनोज 33 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं रौतहटमा जीप दुर्घटना सम्बन्धी प्रसंगबाट। रौतहटको चन्द्रपुर नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गको धनसार लमाहा खण्डमा स्कर्पियो जीप दुर्घटना हुँदा चालक सहित 8 जनाको मृत्यु भएको छ। बालबालिका सहित 5 जना घाइते भएका छन्। चन्द्रपुर 4 स्थित पूर्व पश्चिम राजमार्गको धनसार पुल नजिक जंगलमा बाराको गढीमाई दर्शन गरेर सिराहा फर्कदै गरेका दर्शनार्थी चढेको बा 1 6 च 3162 नम्बरको जीप अनियन्त्रित भई रुखमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी सिराहा अर्नामा गाउँपालिका 3 बछिया टोलका 60 वर्षीय लरुवती देवी महरा, 30 वर्षीय उर्मिला महरा, 50 वर्षीय रामकुमारी महरा, 55 वर्षीय महँगी देवी महरा र 62 वर्षीय फुलमन्ती देवी चमारको ज्यान गएको हो। त्यस्तै 60 वर्षीय रामकुमारी देवी महरा, 30 वर्षीय शकुन्तला देवी महरा र 40 वर्षीय चालक श्रीकुमार यादवको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जानकारी दिएको छ। फुलमन्ती राम र चालकको उपचारको क्रममा र अन्यको घटनास्थलमै मृत्यु भएको बताइएको छ। दुर्घटनामा 2 बाल बालिकासहित घाइतेको चन्द्रनिगाहपुर स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। एकजनालाई थप उपचारको लागि वीरगञ्ज पठाइएको छ। माई मन्दिर दर्शन गरेर सिराहाको अर्नाहा फर्कदै गरेका दर्शनार्थी चढेको जीप दुर्घटनामा परेको हो। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको किर्तिपुर स्थित चोभारमा आगलागी भएको छ। आज कबाडी सङ्कलन केन्द्रमा आगलागी भएको हो। कबाडी सङ्कलन केन्द्र र बङ्गुर पालन गरिएको ठाउँमा आगलागी भएको तर अझैसम्म आगो नियन्त्रणमा आइसकेको छैन। आगलागीको जानकारी हुने बित्तिकै महानगरको टोली पुगेर आगो नियन्त्रणमा लिने प्रयास गरेका छन्।
यहाँ चाहिँ यो कबाडी अनि यो बङ्गुरहरू पालन रहेछ। त्यसमा चाहिँ हामीले थाहा पाउने बित्तिकै आएर चाहिँ आगो नियन्त्रण लिँदैछौँ। नियन्त्रण पुरा भएको छैन, लगभग आधा आधा जति चाहिँ नियन्त्रणमा आइसकेको छ। अब स्क्याभेटर बोलाएर जस्तै जस्ता भएको कारणले चाहिँ निभाउन अलिक अप्ठ्यारो परेको हुनाले स्क्याभेटर मगाएर चाहिँ स्क्याभेटरले यो जस्ताहरू हटाएर फेरि हामी पानी हान्ने प्रयास गर्दैछौँ।
आगलागी भएको स्थानमा जस्ता पाताका टहराहरू बढी भएको कारण आगो नियन्त्रणमा लिन नसकिएको हो। सुरक्षाकर्मीले स्काभेटर मगाएर जस्ता पाता हटाउने र आगो नियन्त्रणमा लिने प्रयास गरेका छन्। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय लगायत मिलेर आगो निभाउने प्रयास गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको समयमा भएको बीआरआई फ्रेमवर्क सम्झौता अस्पष्ट रहेको बताएका छन्। आज चितवनको भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले आफूहरू बीआरआई अघि बढाउने पक्षमा भए पनि ओलीले गरेको सम्झौता स्पष्ट नरहेको बताएका हुन्। अध्यक्ष दाहालले आफू दोस्रो पटक प्रधानमन्त्री भएकै समयमा चीनसँग बीआरआई समझदारी भएको भन्दै आफ्नो पार्टी चिनिया लगानी नेपालमा भित्राउनुपर्छ भन्ने पक्षमा रहेको स्पष्ट पारे।
बीआरआई बारे त मैले अघि भनि नै सकेँ, मैले नै चाहिँ अगाडि बढेर एमओयु गराएको हुनाले यो अगाडि बढ्नुपर्छ भन्ने हो नि त हाम्रो। हामीहरू अहिले ध्यान सरकारतिर छैन, हाम्रो ध्यान जनतातिर छ, जनतालाई चाहिँ परिचालन गर्ने कुरातिर छ, सरकारले गरेका नराम्रा कामहरूको खबरदारी गर्ने, विरोध गर्नेतिर छ, सरकार चलिराखोस् भन्ने छ।
अध्यक्ष दाहालले चीन र अमेरिका अहिलेका मुख्य प्रतिस्पर्धीका रूपमा देखिएकाले दुईवटा रणनीति आउँदा एकले अर्काको विषयमा चासो राख्नु स्वाभाविक भएको समेत बताए। आफ्नो पार्टी अहिले सरकार फेर्ने खेलमा नलाग्ने समेत उनले स्पष्ट पारे। अहिले माओवादी केन्द्र जनताको माझमा गएर जनताका समस्या सुन्ने र पार्टी संगठन बलियो बनाउने अभियानमा रहेको अध्यक्ष दाहालको भनाइ थियो। 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा काठमाडौँमा र्याली भएको छ। काठमाडौँको बाइती घर, रत्नपार्क लगायतका स्थानमा मानव अधिकारवादीहरूले र्याली गरेका हुन्। र्यालीमा सहभागी हुँदै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले सीमान्तकृत समुदायले प्राप्त गर्न नसकेको अधिकारहरूको सुनिश्चितताका लागि आवाज उठाउनु पर्ने बताए।
हाम्रो संविधानमा चाहिँ नि सामाजिक न्यायको हक छ। सामाजिक न्यायको हकमा प्रष्ट रूपमा भनेको छ, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका व्यक्तिहरू, महिला, दलित लगायतको सीमान्तकृत व्यक्तिहरूको लागि पनि समन्वय समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागिता हुनेछ भन्ने हक दिएको छ।
अध्यक्ष मगरले संविधानमा सामाजिक न्यायको हक अन्तर्गत आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेका व्यक्तिहरू, महिला, दलित लगायत सीमान्तकृत व्यक्तिहरूको लागि पनि समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागिता हुनुपर्ने बताए। प्रदर्शनमा सहभागीहरूले मानव अधिकार कर्मीहरूले घर घरमा मानव अधिकार, शान्ति र विकासको आधार, जलवायु न्याय अहिलेको आवश्यकता लगायतका प्लेकार्ड बोकेर प्रदर्शनी गरेका थिए। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको बताएका छन्। 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उनले सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको बताएका हुन्। उपप्रधानमन्त्री पौडेलले संक्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए।
नेपाल सरकारले दिगो विकास लक्ष्य 2015-2030 ले परिकल्पना गरेको कोही पनि पछाडि नपरुन् भन्ने मूल मर्मका साथ जनता, पृथ्वी, शान्ति र साझेदारी समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषयलाई प्राथमिकताका साथ नीति तथा कार्यक्रमहरू मार्फत सम्बोधन गरी तीन तहको सरकारको समन्वय र सहकार्यमा पूरा गर्ने प्रयास गरिरहेको छ।
उपप्रधानमन्त्री पौडेलले राष्ट्रिय मानव अधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि सरकार सधैँ तत्पर रहेको बताए। प्रत्येक वर्ष प्रतिबद्धता जनाउँदै आएको भए पनि आयोगको भवन निर्माण कार्य विलम्ब हुन गएको भन्दै आगामी वर्ष उच्च प्राथमिकतामा राखेर काम अघि बढाउने उनको भनाइ थियो। आयोगको केन्द्रीय, प्रदेश र शाखा कार्यालयहरूको लागि भौतिक तथा आर्थिक स्रोत साधन र अन्य सुधारका निम्ति आवश्यक पर्ने बजेट विनियोजनको व्यवस्थालाई समयानुकूल परिमार्जन गर्दै लैजाने उपप्रधानमन्त्री पौडेलले बताए। सत्तारूढ नेकपा एमालेको सचिवालय बैठक आज अपराह्न बस्दैछ। बैठक आज अपराह्न 4 बजे पार्टी कार्यालय च्यासलमा बोलाइएको छ। बैठकमा उपनिर्वाचन र प्रधानमन्त्रीको चीन भ्रमणबारे समीक्षा हुने एमाले नेताहरूले बताएका छन्। अध्यक्ष ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको भनेर अफवाह फैलाइएको तथा व्यवसायी मिन बहादुर गुरुङबाट दान लिएर पार्टी कार्यालय बनाउने विषय पनि बैठकमा प्रवेश पाउने सम्भावना छ। यही मङ्सिर 16 गते भएको स्थानीय तह उपनिर्वाचनमा एमाले सन्तोषजनक परिणाम ल्याउन नसकेपछि एमाले समीक्षामा जुटेको हो। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले स्वतन्त्रता प्रेमी नेपालीहरूको योगदानका कारण अहिलेको उपलब्धि प्राप्त भएको बताएका छन्। मङ्गलादेवी सिंहको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा उनले भेला हुन पाउने, बोल्न पाउने अधिकार नेपालीहरूको योगदानकै कारण सम्भव भएको बताएका हुन्। उपप्रधानमन्त्री सिंहले मङ्गलादेवी सिंह नेपाली महिलाहरूको अधिकार प्राप्तिको लागि आन्दोलनको अगुवाई गर्ने व्यक्ति भएको बताए।
75 जिल्लामा नै महिलाहरूलाई चाहिँ सङ्गठित गरेर यो चाहिँ निलोको पक्षमा, बहुदलको पक्षमा मत हाल्नुको लागि जनमत सङ्ग्रहमा चाहिँ सक्रिय सहभागिता हुनको लागि उहाँले चाहिँ गर्नुभएको योगदानलाई पनि हामीले चाहिँ बिर्सनु हुँदैन भन्ने मलाई चाहिँ लागेको छ।
उप प्रधानमन्त्री सिंहले स्वर्गीय मंगला देवीको नीति निर्माण गर्ने थलोमा महिलाको सुनिश्चितता हुनुपर्ने आवाज उठाएको स्मरण गरे। महिलाहरूलाई मताधिकार दिनुपर्ने माग पनि स्वर्गीय सिंहले नै उठाएको उनको भनाइ थियो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानको लागि पर्सा पुर्याइएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज बयान हुने भएको छ। बयान सकिएपछि लामिछानेलाई फेरि कास्की पठाउने पर्सा प्रहरीले जनाएको छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई सोमबार पोखराबाट हवाई मार्ग हुँदै वीरगञ्ज लगिएको थियो। लामिछानेलाई पर्सा लग्ने जानकारी पाएपछि उनका समर्थकहरूले सिमरामा प्रदर्शन गरेका थिए। जीबी राई सञ्चालक रहेको सानो पाइला बचत सहकारीको झण्डै 1 अर्ब 35 करोड रुपैयाँ हिनामिना विरुद्ध उजुरी परेपछि पर्सा जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न अनुमति दिएको थियो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई भने पोखराबाट सडक मार्ग हुँदै वीरगञ्ज पुर्याइएको थियो। लामिछाने र जोशीमाथि वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप छ। यसअघि लामिछाने र जोशीलाई छानबिन गर्न कास्की जिल्ला अदालतले आइतबार 4 दिनको म्याद थप गरेको थियो। नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल शर्माले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले अमानवीय र अन्याय गरिरहेको बताएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले नेपाल सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा दर्ता गराउन माग गरेका हुन्। सांसद शर्माले सरकारले पूर्व गृहमन्त्री रवि लामिछानेलाई गिरफ्तार गरेर 10 दिनमा अदालत लैजानुपर्ने भए पनि अहिलेसम्म अमानवीय व्यवहार गरिएको दावी गरे।
न्यायालयले यसमा यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए।
सांसद शर्माले कानुनी राज्यलाई मान्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भएको भन्दै अदालतले गर्ने फैसला मान्नुपर्ने बताए। अनुसन्धान भन्दै विभिन्न जिल्लामा पुर्याउने काम गरेको प्रति समेत उनको आपत्ति थियो। गिरफ्तार गरेर अनुसन्धान गर्नु सरकार, प्रहरी र कानुनको दायरामा पर्ने विषय भए पनि एउटा मान्छेलाई गिरफ्तार गरेर जनावरलाई जस्तो व्यवहार गर्नु स्वीकार्य नभएको शर्माको उल्लेख छ। नेपाली कंग्रेसको गृहमन्त्री भएको बेलामा न्यायिक निरूपणको विषय स्पष्ट रूपमा हुनुपर्ने उनको माग छ। काठमाडौँको दक्षिण पश्चिम क्षेत्रमा आज सात गाउँले जात्रा मनाइँदैछ। किर्तिपुर दरबार क्षेत्रसँगै आसपासका मच्छे गाउँ, बोसी गाउँ, लोहका, सतुङ्गल, पाँगारा नगाउँमा जात्रा मनाउन लागि हो। सात गाउँले जात्रालाई नेपाल भाषामा बखुमत निहग्गा भनिन्छ। काठमाडौँको पश्चिमी भेका सात गाउँका शक्तिपीठमध्ये बल्खुकी विष्णुदेवीलाई आमा र मच्छेगाउँ, बोसीगाउँ, सतुङ्गलका शक्तिपीठ र भैरवलाई सन्तान मानिन्छ। आमालाई भेट्न हरेक वर्ष मङ्सिर शुक्ल नवमीका दिन सन्तानहरू आउने विश्वास अनुरूप आज बिहानै सबै गाउँको रथ बल्खु सम्बद्ध गुठियार र गाउँलेले बाजागाजासहित चन्द्रागिरी तीन थानमा रहेको विष्णुदेवी मन्दिरमा ल्याउने गरिन्छ। आज नै किर्तिपुरमा इन्द्रायणी जात्रा र पाँगाको दुई ठाउँमा विष्णुदेवी र बालकुमारी रथयात्रा हुने गर्दछ। सात गाउँले जात्राका अवसरमा किर्तिपुर नगरपालिका क्षेत्रभर मंगलबार बिदा दिएको छ। चन्द्रागिरी नगरपालिकाले पनि जात्रा मनाउने ओडामा बिदा दिएको छ। काठमाडौँको जय बागेश्वरीमा नवदुर्गा भवानीको जात्रा सुरु भएको छ।
भक्तपुर नगरको ऐतिहासिक महत्व बोकेको जीवित रूपमा पूजिने प्रसिद्ध नवदुर्गा भवानीको जात्रा सुरु भएको छ। सोमबार रातिबाट नवदुर्गा भवानीको जात्रा सुरु भएको हो। जात्रामा भक्तजनको उल्लेख्य भिड रहेको थियो। जात्रा आज रातिसम्म मनाइन्छ। मध्यरातसम्म भवानीको पूजा हुने भवानी जात्रामा तान्त्रिक विधिद्वारा पूजा अर्चना गर्ने गरिन्छ। भवानी जात्रामा तान्त्रिक अनुष्ठान गर्ने गरिन्छ। वर्षको 8 महिनासम्मको मकुण्डो सहितको जात्रा हरेक वर्ष यसै समयमा 2 दिन पशुपतिनाथ मन्दिर र नवदुर्गा देवगढको भेटघाट तथा प्रसाद आदान प्रदान हुन्छ। पशुपतिनाथका मूल पुजारीबाट नवदुर्गा भवानीलाई पूजा गरी पशुपतिको जल र मूल प्रसाद भैरवको हातमा चढाउने चलन पाइन्छ। पशुपतिको मूल चोकमा देवगढको नाचसँगै भित्रका सम्पूर्ण देवताहरूलाई भेटघाट गर्ने र पूर्वपट्टिको गुजेश्वरी देवतालाई नाचको रूपमा भेट गरी दक्षिणतर्फ रहेको शिवालय चोकमा मुबाहालिकेगु जात्रा गरी पशुपति विकास क्षेत्रको मूल पूजा ग्रहण गर्ने चलन छ। यसैगरी जय बागेश्वरी मन्दिरमा पुगेर यस वर्षको सर्वप्रथम माछा मार्ने जात्राको लागि खजुएगु अर्थात् बाँस बस्ने र रात्रिको नाच प्रदर्शन गर्ने चलन रहेको पाइन्छ। सोही दिन भोलिपल्ट बिहानदेखि बाराही नाच, सिमदुमको माछा मार्ने नाचसँगै महाकाली नाच र सेतो भैरवले माछा मार्ने जात्रा गरी बेलुकासम्ममा सम्पूर्ण नाच सम्पन्न गरी पुनः भक्तपुर नपामा फर्किने चलन छ। सोही स्थानमा देवगणहरूले आफ्नो देवताको मकुण्डो, पोसाकदेखि आवश्यक सामानहरू खर्पन अथवा खमुमा राखेर बोक्दै जानुपर्ने परम्परा अहिलेसम्म चलिआएको छ। संघीय संसदको 18औं स्थापना दिवसको अवसरमा मैत्रीपूर्ण फुटसल प्रतियोगितामा प्रतिनिधि सभा विजयी भएको छ। भ्रिकुटी मण्डप स्थित फुटसल मैदानमा आज भएको खेलमा प्रतिनिधि सभाले 0 विरुद्ध 13 गोलले राष्ट्रिय सभालाई पराजित गरेको हो। फुटसलका क्रममा बोल्दै सभामुख देवराज घिमिरेले युवा पुस्तालाई खेलप्रति आकर्षण गर्न फुटसलको आयोजना गरेको बताए।
सेवा दिवस आज, किनभने संसद सभा छुट्टै स्थापना भएको पनि 18 वर्ष भयो। त्यो सन्दर्भमा हामी सप्ताहव्यापी विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यो कार्यक्रम अन्तर्गत आज फुटसल चाहिँ अब प्रतिनिधि सभा एउटा टिम र राष्ट्रिय सभा अर्का टिम भएर हाम्रो दुइटै सदनको चाहिँ आज एकदम मारामार म्याच चलिरहेको छ।
राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले युवाहरूलाई खेलकुद क्षेत्रप्रति आकर्षित गर्दै खेल क्षेत्रको समग्र विकासको लागि प्रतियोगिताले सघाउने बताए।
नेपालमा खेललाई चाहिँ एउटा चाहिँ प्रमोट गर्न पनि यसले केही मद्दत गरोस्, युवाहरूलाई खेलतिर आकर्षण गर्न सकोस्, युवाहरू खेलमा चाहिँ बढी चाहिँ मतलब समाहित हुन सकुन् र राष्ट्रिय स्तरमा चाहिँ यसले एउटा खालको सन्देश दिन सकोस् र युवाहरूलाई खेलतिर आकर्षण गर्न सकोस् भन्ने पनि हाम्रो यसको मुख्य उद्देश्य यहाँनिर रहेको छ।
फुटसल प्रतियोगितामा संघीय संसदका दुवै सदनका सांसद एवं कर्मचारीहरू सहभागी भएका थिए। संसद सेवा दिवस मङ्सिर 28 गते विभिन्न कार्यक्रम गरी मनाइँदैछ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रक कार्यालयका झ्यालमा हरेक दिन जसो युवाको लामो लाइन लाग्ने गरेको छ। प्रविधिले फर्को मारे पनि मुलुकको केन्द्रीय विश्वविद्यालयको सेवा प्रवाह पुरानै शैलीमा हुँदा टाढा टाढाबाट आएका विद्यार्थी सास्ती बेहोर्न बाध्य छन्।
अहिले हामी त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुमा छौँ। त्रिभुवन विश्वविद्यालयबाट स्नातक र स्नातकोत्तर गरेका सयौं विद्यार्थीहरू आफ्नो प्रमाणपत्र लिनका लागि महिनौसम्म कुर्नुपर्ने बाध्यता अहिले पनि जस्ताको तस्तै छ। विशेष गरी उपत्यकाभन्दा बाहिरबाट आउने विद्यार्थीहरू यसमा बढी मारमा परेका छन् भने हामीले यस विषयमा यहाँ जसरी मानिसहरू लामबद्ध भएर विद्यार्थीहरू आफ्नो प्रमाणपत्र लिन आइरहेका छन्, यस विषयमा कुराकानी गर्न त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीहरूसँग कुराकानी गर्दा उनीहरू सम्पर्कमा आउन चाहनु भएन भने यहाँ आउने विद्यार्थीहरू भने दैनिक एक महिना जति आफ्नो प्रमाणपत्र निकाल्न नै लाग्ने उनीहरू बताउँछन् भने यहाँ जुन कर्मचारीले गर्ने व्यवहार छ त्यो पनि उनीहरूको बोली पनि अलि रुठो भएको बताउँदै आएका छन्।
मलाई मेरो शाखाको कुरा गर्दाखेरि जुन म त बिएको हो, त्यो शाखाको दुईजना महिलाहरू हुनुहुन्छ, उहाँहरूको बोली त यति रुड छ कि कुरै छोडिदिउँ। उहाँहरूसँग त सायद केटा हुन्थ्यो भने त सायद अर्कै कुरा पनि हुन्थ्यो होला हिजो।
केटीहरू हुनुहुन्थ्यो। अनि त्यसपछि मैले केही पनि बोलेन। अनि त्यसपछि यहाँ हाम्रो प्रशंसाको सर पनि जानुभएको थियो, उहाँले चाहिँ अब के पनि गर्न सकिएन भन्ने कुरा गर्नुभयो।
परीक्षा नियन्त्रण कार्यालयमा प्रमाणपत्र लिन विद्यार्थीहरू हरेक दिन यसरी नै लाइन बस्ने गर्दछन्। हातमा फारम र बैंक भाउचर बोकेर केही ढोका र केही झ्यालतिर लामबद्ध हुन्छन्। तर फरक फरक सेवा लिन धाएका अधिकांश विद्यार्थी त्रिवीको धिरासुष्टीले आजित भइसकेका छन्। त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन पक्ष कतिसम्म भद्रगोल छ भन्ने विषय विद्यार्थीले ट्रान्सक्रिप्ट लिन बेहोर्नु परेको झन्झटले नै पुष्टि गर्छ। त्रिवीले प्रशासनको अक्षमताकै कारण विद्यार्थीले ट्रान्सक्रिप्ट लिन समेत शास्ति भोग्नु परेको छ। त्रिवीले निर्धारित समयभन्दा 1-1.5 वर्षभन्दा बढी लगाएर नतिजा सार्वजनिक गर्दै आएको त हामी सबैलाई अवगत नै छ। अझै ट्रान्सक्रिप्ट लिन महिनौ कुर्नुपर्ने विद्यार्थीको गुनासो गरेका छन्।
सेवाग्राहीले सुविधा नपाएको देख्छु म त सरासर भन्दाखेरि। किन भन्दा अब भित्र सरहरू हुनुहुन्छ, अब नास्ता खाने टाइम कति हो त्यो थाहा पनि हुँदैन। आया हुन्छ ग्राहकलाई एक्स्ट्रा मान्छेले त्यहाँ राखेर जानुपर्छ, दुईजना कर्मचारी हुनुपर्छ जस्तो लाग्छ मलाई है। छन् छैनन् मलाई थाहा भएन, त हुनुपर्छ जस्तो लाग्छ। त्यो एकजना नास्ता खाएर एकजना सेवाग्राहीलाई सेवा पुर्याउनु पर्ने हो, त्यो देखिएन।
यसरी नै एउटा प्रमाणपत्र लिन महिनौ दिनसम्म कुर्नुपर्ने र घन्टौँ लाइन बस्नुपर्ने व्यवस्था अहिलेसम्म पनि जस्ताको तस्तै छ। केही समय पहिला त्रिभुवन विश्वविद्यालय परीक्षा शाखाले यसलाई अनलाइन व्यवस्था गरे तापनि त्यसले तीव्र गति लिन नसक्दा अहिले विद्यार्थीहरू भौतिक उपस्थिति नै भएर आफ्नो प्रमाणपत्र लिनुपर्ने बाध्यता रहिआएको छ। विशेष गरी उपत्यकाभन्दा पनि उपत्यकाभन्दा बाहिर रहेका विद्यार्थीहरू यसमा बढी मारमा परेका छन्। यस विषयमा त्रिभुवन विश्वविद्यालय व्यवस्थापन समिति र योसँग सम्बन्धित निकायले बेलैमा ध्यान दिनु जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जसविन थापा, बल्खु।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रौतहटको चन्द्रपुरमा तीर्थयात्री चढेको जीप दुर्घटना हुँदा सिराहा अर्नामाका 8 जनाको मृत्यु, बालबालिका सहित 5 जना घाइते। चीनसँग सरकारले गरेको बीआरआई सम्झौता अस्पष्ट रहेको माओवादी अध्यक्ष दाहालको भनाई, माओवादीको ध्यान सरकारमा नरहेको उल्लेख।
हाम्रो ध्यान जनतातिर छ, जनता।
काठमाडौँको जयबागेश्वरीमा नवदुर्गा भवानीको जात्राको रौनक, जात्रामा तान्त्रिक विधिद्वारा भवानी पूजा अर्चना गर्ने प्रचलन। सुर्खेत हुँदै डोल्पाको अन्तिम बिन्दु तिब्बतको सीमा पुग्ने भेरी करिडोर निर्माण सुस्त, नलगाड झिर्मे लगायत खोलामा पुल निर्माण अलपत्र। र कप्तान पौडेलको अलराउन्ड प्रदर्शनमा लुम्बिनी लायन्सको एनपीएलमा पहिलो जित, चितवन राइनोज 33 रनले पराजित। अब बाँकी खबर। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2007 सालको क्रान्तिको जगमा अहिलेको उपलब्धि प्राप्त भएको बताएका छन्। जनकपुर धाममा महेन्द्र नारायण निधिको जीवनमा आधारित पुस्तक नेपालका निधिको लोकार्पण समारोहमा बोल्दै उनले पूर्वी मधेस बलिदानी ठाउँ भएको उल्लेख गर्दै बलिदानको उपलब्धि स्वरूप आफू जस्तो सामान्य व्यक्ति राष्ट्रपति बनेको स्मरण गरेका हुन्। डाक्टर यादवले अहिलेको उपलब्धि प्राप्त गर्नुमा सम्पूर्ण देशवासीको योगदान रहेकोले यसको रक्षामा ध्यान दिनुपर्ने बताए।
यी 7 सालको क्रान्तिको स्टेपिङ स्टोन तपाईँको 17 सालको प्रतिगमनवाला ठाउँ, 36 सालको आन्दोलन, 46को पुनर्स्थापना र 62-63को चाहिँको परिवर्तन, यो सबै तपाईँको 7 सालको तपाईँको क्रान्तिको जगमा यो परिवर्तन भएको छ।
प्रथम राष्ट्रपति यादवले 2062-63 को परिवर्तन 2007 सालको क्रान्तिको जगमा भएको बताए। 2007 सालको क्रान्ति फेल भएको भए यो परिवर्तन सम्भव नरहेको उनको भनाइ थियो। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले आफू अहिलेको सरकारले गरेको काम कारबाहीबाट सन्तुष्ट नरहेको बताए।
मलाई यो सरकारबाट धेरै काम होला, काम गर्नुपर्छ भन्ने आशा छैन। यो सरकारसँग एउटा मात्रै काम के छ भने यो सरकारले सम्झौता अनुसार 2 वर्षपछि इमान्दारीपूर्वक सत्ता हस्तान्तरण गरिदियो।
नेता निधिले वर्तमान सरकारले सम्झौता अनुसार 2 वर्षपछि इमान्दारितापूर्वक सत्ता हस्तान्तरण गर्नुपर्नेमा जोड दिए। सत्ता हस्तान्तरणमा विवाद आउनु नहुनेमा उनको भनाइ थियो। सुर्खेत हुँदै डोल्पाको अन्तिम बिन्दु अर्थात् तिब्बतको सिमानामा गएर टुङ्गिने भेरी करिडोरको निर्माण अघि बढे पनि पुल निर्माण सुस्त रहेको छ। करिडोर अन्तर्गत जाजरकोटको नलगाड नगरपालिकाको तल्लुसम्म कालो पत्रेका लागि काम भइरहे पनि पुल निर्माण हुन नसकेको हो। सुर्खेत, सल्यान, जाजरकोट, रुकुम पश्चिम र डोल्पालाई 118 किलोमिटर सडक खण्डको 56 किलोमिटरमा काम भइरहेको सडक आयोजनाले जनाएको छ। सडकको 310 किलोमिटर मध्ये सुर्खेतबाट जाजरकोटको तल्लुसम्मको ठेक्का लागेर काम भइरहेको छ। बाँकी डोल्पाको दुनैसम्म 62 किलोमिटर सडक ठेक्का लाग्न बाँकी नै छ। नलगाड खोला, झिर्मे खोला, क्याराभान, हिराचन जेबीले लिए पनि काम सुस्त रहेको छ। त्यस्तै त्रात खोला, मैदे खोला, तासु खोलामा 2077 माघ 2 गते राईमाझी क्याराभानले लिएको ठेक्काका पुल अलपत्र रहेका छन्। क्याराभानले नै जाजरकोट, रुकुम पश्चिम र डोल्पाको सिमानामा रहेको त्रिवेणीमा जगदुल्ला जलविद्युत आयोजनाले निर्माण गर्न लागेको 15 करोडको पुल अलपत्र पारेको छ। अलपत्र पुलको भौतिक प्रगति समेत निराशाजनक छ। डोल्पामा जाने यातायातका साधनले यो सडकमा गुड्दा शास्ति भोग्नु परेको छ। वर्षायाममा 5 ठाउँमा यातायात बदल्नु पर्ने अवस्था छ भने हिउँदयाममा शास्तिको साथ डोल्पा सवारी साधन पुग्ने गरेका छन्। सरकारले सुशासन कायम गर्नका लागि भ्रष्टाचार निर्मूल पार्न नसके पनि न्यूनीकरण मात्र गरे कस्तो हुन्थ्यो होला? यो आम मानिसको प्रश्न हो। तर नेपालमा भ्रष्टाचार घट्ने भन्दा पनि बढ्दो क्रममा रहेको प्रतिवेदन आइरहेको छ। शून्य सहनशीलताको नारा दिन नथाक्ने देश हाँक्नेहरू भ्रष्टाचारीलाई कारबाही भन्दा पनि जोगाउन मरिहत्ते गरिरहेका छन्।
भ्रष्टाचार रहित देश बनाउनु अहिलेको समयको सबैभन्दा चुनौतीपूर्ण कार्य हो। तैपनि हरेक सरकार प्रमुखले बोल्ने भनेको सुशासन कायम गर्ने भन्ने नै हुन्छ, तर त्यो व्यवहारमा लागू हुन्न। भ्रष्टाचार विरुद्ध खबरदारी गर्न डिसेम्बर 9लाई अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसका रूपमा मनाउने गरिन्छ। तर भ्रष्टाचार विश्वकै निम्ति एउटा साझा समस्याका रूपमा लड्नु परिरहेको छ। पछिल्लो समयको राजनीतिक परिवर्तन र यससँगै जोडिएका दल र नेताहरूको क्रियाकलापलाई हेर्ने हो भने झन भ्रष्टाचारको स्थिति भयावह छ। अहिलेको समयमा को भन्दा को कम भन्ने अर्थले भ्रष्टाचारमा पनि तछाड मछाड जस्तै हुन खोजेको छ। भ्रष्टाचारले राजनीतिक दलदेखि धार्मिक संस्थासम्म अछुतो रहन सकेको छैन।
पोलिटिकल पार्टीहरूदेखि लिएर एनजिओदेखि लिएर कुनै पनि संस्था चोखो छैन, होइन? अब जनतासँग दैनिक रूपमा प्रत्यक्ष उ गर्ने, इन्काउन्टर गर्ने, प्रत्यक्ष रूपमा सम्पर्कमा पुग्ने कर्मचारीहरू त यसमा बदनामै छन्। राजनीतिज्ञहरू ठुला पोलिसी करप्सनदेखि लिएर विभिन्न खालका करप्सनमा मुछिरहेका छन्। त्यसैले गर्दा कस्तो छ त भने समग्र समाजमा नै यो भ्रष्टाचार व्याप्त भएको छ।
नेपालमा सुशासन कायम गर्नका लागि संवैधानिक निकायहरू क्रियाशील छन्, तर ती निकायहरू पनि स्वायत्त हुन सकिरहेका छैनन्। संवैधानिक निकायमा राजनीतिक नियुक्तिले पनि कानुनको डन्डा चलाउन अन्कनाउने प्रवृत्ति हाबी छ। अझ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदले गरेका नीतिगत निर्णयका घटनामा छानबिन गर्न नपाउने कानुन हुँदा चोर बाटोबाट हुने यस्ता भ्रष्टाचार रोकिने भन्दा पनि बढाउन मलजल भइरहेको छ। पहिले पनि भ्रष्टाचार नहुने होइन, तर अहिले प्रशासनमा रहेका कर्मचारीहरूलाई बढी शक्ति प्रदान गर्दा पनि भ्रष्टाचारको क्रियाकलापमा कारवाही हुन सकेको छैन। कर्मचारी शासकको रूपमा देखिनु झन खराब हुने टिप्पणी हुन थालेको छ।
शासकको रूपमा कर्मचारीहरू प्रस्तुत हुन थाले, हामीलाई कसले के गर्न सक्छ, बढी गरे सरुवा न हो भन्ने धारणा बनेपछि त अब त्यो त के भने छाडा हुने परम्परा बढ्यो। यो त लोकतान्त्रिक गणतन्त्र हो, यहाँ त जनताले जस्तो जुनसुकै पदको लागि प्रश्न गर्न पाउनुपर्छ। त्यस कारणले गर्दा कुरो के आयो त भने करप्सनमा नियन्त्रण गर्न हामीले जुन नाराहरू दिन्छौँ, यो नाराले के गर्दैन।
कर्मचारीले मेरो नेता भन्ने अनि राजनीतिक दलका नेताले मेरो कर्मचारी भन्ने परिपाटीका कारण पनि भ्रष्टाचार मौलाइरहेको छ। यस्ता कार्यले सुशासन दिने अभ्यासमा ठेस लागिरहन्छ।
घुस नखुवाइकन सजिलै काम बन्दैन भन्ने भाष्य नेपालमा गर्दै गएको छ। राजनीतिले देशको अवस्थालाई बदल्नु पर्ने हो, तर त्यही राजनीति झन दुर्गन्धित भइरहेको छ। तिनै राजनीतिक दलका नेतृत्वप्रति विभिन्न भ्रष्टाचार काण्डका आरोपहरू लागिरहेको छ। अन्तर्राष्ट्रिय सूचकले पनि नेपाल भ्रष्टाचार हुने देशको 108 नम्बरमा छ। भ्रष्टाचार न्यूनीकरणको मापनमा नेपालले मात्र 35 स्कोर पाउनुले भ्रष्टाचार मुलुकको गम्भीर समस्याका रूपमा देखाएको छ।
काभ्रे प्रहरीले बनेपामा लैङ्गिक हिंसा विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गरेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान तथा लागु औषध नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम अन्तर्गत प्रहरीले नाटक, नृत्य लगायत प्रस्तुत गरेको हो। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय तथा सरोकारवाला निकायहरूको सहभागितामा बनेपा 7 4 दोबाटो चोकमा सचेतनामूलक कार्यक्रम गरेका हुन्। कार्यक्रम जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्का, बनेपा नगरपालिका प्रमुख शान्तिरत्न शाक्य, उपप्रमुख विमला सापकोटा दाहाल, प्रमुख जिल्ला अधिकारी उमेश प्रसाद ढकाल लगायतले शिक्षा र चेतनाले हिंसा कम गर्न सकिने बताए। सडक नाटकले घरभित्र हुने लैङ्गिक हिंसामा परिवारका सदस्यहरूको भूमिका र त्यसको न्यूनीकरणको लागि सरोकारवाला निकायको भूमिकाको बारेमा अवगत गराइएको थियो। पर्वतको फलेवास नगरपालिकामा बस्ती नै नभएको ठाउँमा सडक निर्माण गरेर बजेटको दुरुपयोग भएको छ। फलेवास नगरपालिकाको वडा नम्बर 3 मा बस्ती नै नभएको पाखामा सडक निर्माण गर्न थालेपछि बजेटको दुरुपयोग भएको भन्दै शङ्कर पोखरीका स्थानीय विरोधमा उत्रिएका हुन्। स्वास्थ्य चौकी राता डाँडा पुर्खेस्वारा सडकका नाममा गत वर्ष 30 लाख र चालु वर्षमा 30 लाख बजेट छुट्याएर मानव बस्ती नै नभएको ठाउँमा सडक निर्माण थालिएको हो। पहुँचको भरमा बारी र पाखोमा जान सरकारी बजेट दुरुपयोग गरेर सडक बनाउँदा सडक मुनिको बस्ती समेत जोखिममा परेको छ।
प्रयोजन नभएर मान्छे नबसेको 15 वर्ष छोडेको घरमा यत्रो योजना राष्ट्रको सम्पत्ति दुरुपयोग भएर कुनै उपलब्ध भएको छैन। पोखरी पनि छ उहाँ।
सरकारी बजेट परेर टेन्डर आह्वान गरी ठेक्का लगाएपछि बस्ती नभएको थाहा भएको पूर्वाधार कार्यालय पर्वतले जनाएको छ। बजेट विनियोजनको चरणमा नै त्रुटि भएको हुँदा बजेट कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक अवस्था आएको कार्यालय प्रमुख सन्तोष अर्यालले बताए।
बाटोले जहाँ जुन डिरेक्सनमा गाइड गर्यो नि नामले त्यतै काम गर्नु पऱ्यो। अन्त त अब अन्त ठुलो बस्ती होला, तर त्यहाँ बजेट परेन भने त हामीले कार्यान्वयन गर्न सकिँदैन नि त। त्यहाँ त माग त होला तल, अब माग त एकदम जायज हो, माग छ तल, तर त्यो बाटोमा त बजेट पर्नु पऱ्यो नि त कार्यान्वयन गर्न।
भनेपछि पहुँचका भरमा परेको बजेटले खासै नागरिकलाई।
अब पहुँचका भरमा कि के भरमा हामीले ठ्याक्कै भन्न मिलेन। यो चाहिँ गण्डकी प्रदेश सरकारद्वारा चाहिँ विनियोजन भएको बजेट हो, यो आवश्यकताकै आधारमा हो भन्ने लाग्दछ।
पहुँचको भरमा मानव बस्ती नभएको ठाउँमा बजेट परेर कार्यान्वयन हुँदा नागरिकले विकासको भन्दा बढी विनाशको सामना गर्नुपर्ने अवस्था आएको छ। प्रगति देखाउनकै लागि भए पनि आयोजना कार्यान्वयन गर्ने परिपाटीले सरकारी बजेट हिनामिना हुने क्रम बढ्दै गएको छ। चिसो बढेसँगै रूपन्देहीको बुटवल आसपासको क्षेत्रमा बदाम व्यापार फस्टाएको छ। मङ्सिर, पुस, माघ महिनामा घाम ताप्दै बदाम खाने प्रचलन छ। तिलोत्तमाको लुम्बिनी कृषि उपज थोक बजारका व्यापारी पनि चिसो मौसममा बदाम बढी बिक्ने बताउँछन्।
यो 5 किलोको झोला हामी भुटेर 900 बेच्छौँ, काँचो पनि बेच्छौँ। काँचो चाहिँ नि तपाईँको 2, 3, 4 क्वालिटीको मुमफली हुन्छ। अब यो ग्रेडिङ गरेको मुमफली हो। अर्को बोरा छ त्यो अलिक ग्रेडिङ छैन, ग्रेडिङवाला अलिक महँगो हुन्छ, बिना ग्रेडिङवाला अलिक सस्तो हुन्छ। यसमा त्यो एउटा प्लेन मुमफली आउँछ, त्यो अझै सस्तो हुन्छ। मुमफली 4, 5, 6 क्वालिटीको हुन्छ।
रूपन्देही क्षेत्रमा लाग्ने मेला महोत्सव र हाट बजारमा पनि बदामको राम्रो कारोबार हुने गरेको छ। यहाँ बिक्री हुने बदाम नेपालका साथै भारत, राजस्थानबाट समेत भित्रने गरेको छ। हाल काँचो बदामको प्रति केजी मूल्य 150 रुपैयाँ र भुटेको 200 रुपैयाँमा बिक्री हुँदै आएको छ।
यस वर्ष ढिला गरी कर्णालीका जिल्लाहरूमा हिमपात सुरु भएसँगै किसान खुसी भएका छन्।
यो 5 किलोको झोला हामी भुटे।
हुम्लीवासीले हिमपातपछि मौसम ठिक हुने र खेती सप्रिने विश्वास समेत राखेका छन्। हिमपातले गहुँ, जौ र उवा खेतीलाई राम्रो हुने भन्दै जिल्लाका किसान खुसी भएका छन्। जेठमा पाक्ने बालीलाई राम्रो हुने किसानको भनाइ छ। हिमपातपछि सदरमुकाम सिमकोट र आसपासका डाँडा काँडा सेतामे भएका छन् भने जनजीवन प्रभावित भएको छ। उत्तरी नामखाका चाला, लिमी, हिल्सा, यारी लगायतका क्षेत्रको जनजीवन प्रभावित भएको छ। हिमपातसँगै चिसो बढेको छ भने हुम्लाको तापक्रम यसअघि नै माइनसमा झरिसकेको छ। उत्तरी क्षेत्रमा रहेका लिमी, चाला लगायतका नागरिकले एक गाउँबाट अर्को गाउँसम्म जान नसकेको बताइएको छ। सोमबार दिनभर हिमपात भएपछि एक गाउँबाट अर्को गाउँमा आवजावत गर्न समस्या भएको बताइएको छ। यस्तै हुम्लामा हिमपात हुँदा अन्तर्जिल्ला जोड्ने एक मात्रै हवाई सेवा बिहानदेखि अवरुद्ध भएको छ। आइतबार दिउँसो मौसममा आएको फेरबदलसँगै निरन्तर चलेको हावाहुरीको कारण राति 12 बजेदेखि जिल्लामा हिमपात हुँदा सोमबार हवाई सेवा अवरुद्ध भएको सिमकोट विमानस्थलले जनाएको छ। नवलपरासीका फाँटहरू तोरी फुलेर पहेँलपुर भएका छन्। जिल्लाको अधिकांश स्थानमा घरबारीको खाली जमिनदेखि ठूला ठूला फाँटहरूमा लगाएको तोरी फुलेर पहेँलै भएको हो। कृषि ज्ञान केन्द्र नवलपुरका अनुसार पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्दा जिल्लामा तोरी खेती गरिने क्षेत्रफलमा उतार चढाव आएको भए पनि उत्पादकत्व भने लगातार बढेको देखिन्छ।
79-80मा चाहिँ तथ्याङ्क हेर्दाखेरि चाहिँ हाम्रो क्षेत्रफल 1185 रहेको थियो हेक्टर भने त्यो अहिले आइपुग्दा 1187 रहेको छ अहिलेको चालु आमा 81-82मा। त्यस्तै गरेर 2 वर्ष अगाडि हाम्रो उत्पादकत्व 1.08 मेट्रिक टन पर हेक्टर रहेको थियो भने अब अहिलेको चाहिँ आउन बाँकी छ। गत वर्ष चाहिँ 1.09 भएको थियो। त्यही हिसाबले चाहिँ क्षेत्रफल र उत्पादन पनि बढेकै देखिन्छ।
जिल्लामा आर्थिक वर्ष 2079-80मा 1185 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएकोमा आर्थिक वर्ष 2080-81मा 1178 हेक्टरमा तोरी खेती भएको छ। त्यस्तै चालु आर्थिक वर्ष 2081-82मा 1187 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएको छ। आर्थिक वर्ष 2079-80मा जिल्लामा तोरीको उत्पादकत्व प्रति हेक्टर 1.08 मेट्रिक टन तथा गत आर्थिक वर्ष 2080-81मा प्रति हेक्टर 1.09 मेट्रिक टन पुगेको छ। जिल्लाको बुलिङटार गाउँपालिका र बौद्धिकाली गाउँपालिका बाहेकका 6वटै पालिकामा तोरीको राम्रो उत्पादन हुँदै आएको छ। बागलुङ नगरपालिका वडा नम्बर 8 सिगानामा यतिखेर सुन्तला पाकेर पहेँलपुर भएको छ। सुन्तला खेतीबाट राम्रो आम्दानी हुन थालेपछि गाउँमा सुन्तला खेती बढ्दै मात्रै गएको छैन, सिगानाको पहिचान नै सुन्तला गाउँबाट हुन थालेको छ। बागलुङ सिगानाका व्यापारीहरू सुन्तला खरिद गर्न व्यापारी घर घरमै पुगेपछि बिक्रीको लागि बजार धाउनु पर्ने किसानको बाध्यता हटेको छ।
हाम्रो यो सर वर्षमा 2 करोडभन्दा माथि सुन्तला चाहिँ बिक्री हुन्छ र यो क्रम बढ्दो छ। र यो सुन्तला पोखरा, काठमाडौँ, भैरवा सम्म चाहिँ पुग्ने गरेको अवस्था छ।
कृषि ज्ञान केन्द्र बागलुङबाट त्यो सुन्तलाको विवरण लिन उहाँहरूले दुईवटा बोटमा तौल गर्नुभयो र दुईवटा बोटमा कति सरदर कति फल्ने रहेछ भनेर निकाल्नुभयो। त्यसले गर्दा एउटा बोटमा 2 क्विन्टल 63 किलो र एउटा बोटमा 1 क्विन्टल 72 किलो उत्पादन भएको देखियो।
र यो ठेकदारहरू यहाँ आएर घर घरमा आएर बगैँचामा आएर उनीहरूले लाने गर्छन्, पोखरा, चितवन, काठमाडौँ लाने गर्छन्। र त्यसपछि अहिलेको उत्पादन अत्यधिक फलाइ छ।
सुन्तला गाउँका झन्डै 150 किसान सुन्तला खेतीमा लागेका छन्। सुन्तलालाई बजारसम्म पुर्याउन र सुन्तला किसानलाई प्रोत्साहित गर्न स्थानीय तहले पनि सहयोग गरिरहेको जनप्रतिनिधि बताउँछन्।
यो सुन्तला खेती अझै विस्तार गर्नको लागि, यसलाई व्यवस्थापन गर्नको लागि हामीले बजेट पनि माग गरिराखेका छौँ र यहाँ एउटा विशेष तपाईँको सुन्तला कार्यक्रमै राख्ने भन्ने पनि कुरा भएको छ। त्यो सम्बन्धी कार्यक्रम अब सायद एक हप्ता डेढ हप्ताभित्रमा हामी चाहिँ त्यो कार्यक्रम पनि गर्दैछौँ।
सिगानामा 2 करोडदेखि 2 करोडसम्मको सुन्तला उत्पादन हुने गरेको अनुमान रहेको छ। यहाँ उत्पादन भएको सुन्तला काठमाडौँ, भैरहवा, पोखरा, नारायणगढको बजारमा पुग्ने गरेको छ। आयातित वस्तुभन्दा गाउँको उत्पादन दिँदा पहिचान हुने भन्दै बागलुङमा अतिथिहरूलाई रायोको साग मायाको चिनोको रूपमा प्रदान गरिएको छ। बागलुङ नगरपालिका 11लाई बालमैत्री ओडा घोषणा गर्न पुग्ने पाहुनालाई चोयाको डोरीले बाँधेको रायो सागको मुठा मायाको चिनो प्रदान गरिएको हो। वर्षौंदेखि यहाँका किसानले रायो साग बिक्रीबाटै आम्दानी गर्दै आएकाले यसको प्रचार प्रसारको लागि मायाको चिनोमा साग दिएको हो।
मैले स्थानीय उत्पादनलाई प्रमोट गर्नुपर्छ। मायाको चिनो पनि स्थानीयतामा चाहिँ एकदमै महत्त्व हुन्छ, त्यसको चाहिँ अपनत्व हुन्छ। स्थानीय किसानको अथवा उत्पादनको चाहिँ जो उद्यमी हो अथवा कृषक हो उसको चाहिँ उत्पादनमा वृद्धि हुन्छ, ब्रान्ड बस्छ भन्ने कन्सेप्टले मैले केही कुराहरू सोचेँ।
वडा नम्बर 11 स्थित राय डाँडा, तमाखुबारी र धारापानीका किसानले उत्पादन गरेको सागलाई खरिद गरेर मायाको चिनोको रूपमा दिएको हो। साग उत्पादन गर्ने किसानलाई प्रोत्साहन गर्नका लागि नगरपालिकाले योजना समेत ल्याएको छ।
यहाँको विशेष गरेर यो भूगोल र हावापानीको कारणले गर्दाखेरि पनि यो साग चाहिँ अत्यन्त क्वालिटीको साग चाहिँ उत्पादन भएको छ। यो सागको उत्पादनले गर्दाखेरि यसले चाहिँ बागलुङमा ठुलो मार्केट लिएको छ।
बागलुङ नगरकै सबैभन्दा दुर्गम ओडाका रूपमा रहेको रायडाँडा कृषिमा निकै सम्भावना बोकेको भन्दै नगरपालिकाले यहाँका किसानलाई प्रोत्साहन गर्ने खालका कार्यक्रम गरिरहेको जनाएको हो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले हातामा रहेको गल्फ कोर्स पूर्वी नेपालका गल्फ प्रेमीको लागि आकर्षणको केन्द्र बन्दै गएको छ। धरान गल्फ क्लबका अनुसार उक्त कोर्समा धरान, इटहरी, विराटनगर लगायत पूर्व क्षेत्रका साथै पोखरा र काठमाडौँबाट पनि गल्फ खेल्न आउने गरेका छन्। हाल यहाँ विभिन्न ठाउँबाट दैनिक 40देखि 50 भन्दा बढी गल्फ खेल्न आउने गरेको क्लबले जनाएको छ।
यहाँ खेलाडीहरू आउने विराटनगरबाट आउनुहुन्छ, इटहरीबाट आउनुहुन्छ, अब पोखरातिरबाट, काठमाडौँतिरबाट र दिनमा 20-40 जना खेल्नु आउँछ।
क्लबमा अहिले 80 जना सदस्य आबद्ध छन्। सन् 1962मा स्थापना भएको उक्त गल्फ कोर्सले स्थानीय स्तरमा खेलाडी उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ।
अब मेरो यो गल्फमा आइसके पछाडि नेपाल गल्फ एसोसिएसन, प्रोफेसनल गल्फ एसोसिएसनले चाहिँ एउटा टुर गराउँछ। त्यो टुरमा पनि मैले सिङ्गल ह्यान्डिक्याप भइसकेपछि इस्टर्न साइडको खेलाडी भएर वेस्टर्न साइडमा गएर चाहिँ टिम इभेन्टमै प्रथम स्थान पनि हासिल गरेँ। त्यस पछाडि पाइलट ओपनमा 2019मा सेकेन्ड पनि भएँ, रनर अप पनि भएँ।
यहाँ चाहिँ हाम्रो विभिन्न देशहरूबाट जस्तै धरानमा आउने टुरिस्टहरू इङ्ल्यान्ड त भइगयो, फ्रान्स, अस्ट्रेलिया, इटलीबाट पनि कहिले कहिले टुरिस्टहरू खेल्नु आउनुहुन्छ। हाम्रो क्लबको मेन ब्युटी भनेको नेपालको चाहिँ वान अफ the एकदम चिपेस्ट, यानि कि सबैभन्दा सस्तो गल्फ क्लब हो।
पछिल्लो समय गल्फ आय आर्जन गर्ने प्रभावकारी माध्यम बन्दै गएकाले पनि खेलाडीको आकर्षण बढेको छ। विक्रम सम्वत 2080 फागुनमा धरान गल्फ कोर्समा ड्राइभिङ रेन्ज र पार्किङ स्थल निर्माण गरेपछि प्रभावकारी व्यवस्थापन भएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। जिल्ला सहकारी संघको पहलमा नवलपरासीको सुनबल 2मा सहकारी शीत भण्डार कोल्ड स्टोर सञ्चालनमा आएको छ। 1 बिघा 10 कट्ठा क्षेत्रफलमा फैलिएको आधुनिक शीत भण्डार 21 करोड लागतमा निर्माण भएको हो। 3000 मेट्रिक टन क्षमताको भण्डारमा ठूला साना गरी 5वटा भण्डारण कक्ष रहेका छन्।
यसको क्षमता 3000 मेट्रिक टन छ र यो भिन्न भिन्न तापक्रमका वस्तुहरू राख्न मिल्ने गरेर भिन्न भिन्न च्याम्बरहरू, हामीसँग 5वटा च्याम्बर छ। सानो च्याम्बर भनेको 150 अनि 300 अनि 800 अनि 1600, यसरी भिन्न क्षमताका च्याम्बरहरू छन्।
टोटलमा 3000 मेट्रिक टन हामीले सामान राख्न सक्छौँ।
लुम्बिनी सरकारको सहयोगमा गत चैत्रबाट सञ्चालनमा शीत भण्डारणमा अपेक्षाकृत सामान भने आउन सकेको छैन। किसानसम्म प्रचार नहुँदा शीत भण्डारबाट सहकारीले खासै आम्दानी लिन नसकेको हो। अबको पालो कृषि खबर। बाँकेमा गहुँ छर्ने सिजनमा डिएपी मलको अभाव भएको छ। बाली लगाउने बेला मल नपाएपछि जिल्लाका अधिकांश किसान तनावमा छन्। बाँकेका किसानलाई कृषि सामग्री कम्पनी लिमिटेडको शाखा कार्यालय नेपालगञ्जले डिएपी मल उपलब्ध गराउँदै आएको छ। कार्यालयमा यस वर्ष डिएपी मलको अभाव रहेको कार्यालयले जनाएको छ। सिजन सुरु भएको कारण डिएपी मलको माग उच्च भए पनि मौजदात अत्यन्तै न्यून भएको कारण माग अनुसार परिपूर्ति गर्न नसकिएको कृषि सामग्री कम्पनीले जनाएको छ। बाँकेमा करिब 5000 मेट्रिक टन भन्दा बढी डिएपी मल आवश्यक हुन्छ। यस आर्थिक वर्षमा लक्ष्य र माग 2500 मेट्रिक टनको भए पनि जम्मा 685 मेट्रिक टन मल मात्रै मौजदात रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रौतहटको चन्द्रपुरमा तीर्थयात्री चढेको जीप दुर्घटना हुँदा सिराहा अर्नामाका 8 जनाको मृत्यु, बालबालिका सहित 5 जना घाइते। चीनसँग सरकारले गरेको बीआरआई सम्झौता अस्पष्ट रहेको माओवादी अध्यक्ष दाहालको भनाई, माओवादीको ध्यान सरकारमा नरहेको उल्लेख।
हाम्रो ध्यान जनतातिर छ। जनता।
काठमाडौँको जय बागेश्वरीमा नवदुर्गा भवानीको जात्राको रौनक, जात्रामा तान्त्रिक विधिद्वारा भवानी पूजा अर्चना गर्ने प्रचलन। सुर्खेत हुँदै डोल्पाको अन्तिम बिन्दु तिब्बतको सीमा पुग्ने भेरी करिडोर निर्माण सुस्त, नलगाड झिर्मे लगायत खोलामा पुल निर्माण अलपत्र। र कप्तान पौडेलको अलराउन्ड प्रदर्शनमा लुम्बिनी लायन्सको एनपीएलमा पहिलो जित, चितवन राइनोज 33 रनले पराजित। अबको पालो एभिन्यू एट स्पोर्ट्स। कप्तान रोहित कुमार पौडेलको अलराउन्ड प्रदर्शनसँगै लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित निकालेको छ। रोहितले ब्याटिङतर्फ 80 रन र बलिङतर्फ 4 विकेट लिँदै लुम्बिनीले चितवन राइनोजलाई 33 रनले पराजित गरेको हो। खेलमा 168 रनको लक्ष्य पछ्याएको चितवनको निर्धारित 20 ओभरमा 8 विकेट लिएर 138 रनमै रोक्दै लुम्बिनीले प्रतियोगितामा पुनरागमन गर्ने संकेत देखाएको हो। खेलमा चितवनका लुक बेनकेन्स्टाइनले सर्वाधिक 31 रन बनाए। कप्तान कुशल मल्लले 20, रवि बोपाराले 12 र सन्तोष कार्कीले 10 रन लिँदा रिजन ढकाल 15 र नर सार्की 22 रनमा अभिजित रहे। लुम्बिनीमा रोहितले 4-4 तथा रोमन साइमन्डले 2 तथा सादबिन जाफर र अभिषेक गौतमले समान 1 विकेट लिए। यसअघि लुम्बिनीले पहिले ब्याटिङ गर्दै 167 रन जोडेको थियो। लुम्बिनीले पुरै ओभर खेलेर 6 विकेटको क्षतिमा 167 रन बनाएको हो। लुम्बिनीका लागि कप्तान रोहित कुमार पौडेलले अर्धशतक बनाए। उनले 57 बलमा 6 चौका र 5 छक्का प्रहार गर्दै 80 रनको योगदान गरे। त्यस्तै सादबिन जफरले 52 रन बनाए। उनले 35 बलमा 4 चौका र 1 छक्का प्रहार गरेका हुन्। 5 विकेटको लागि 64 बलमा रोहित र जफरले 100 रनको साझेदारी पूरा गरेका हुन्। अर्जुन साउदले 15 रन बनाए। आशुतोष घिरैया 1 र उन्मुक्त चन्द 0मा आउट भए। चितवनका लागि रिजन ढकालले 3 तथा कुशल मल्ल र रञ्जित कुमारले 1-1 विकेट लिए। यो सँगै लुम्बिनीले 5 खेलमा पुगेर जितविहीन यात्रा टुङ्ग्याएको छ। साथै प्लेअफको सम्भावना पनि कायमै राखेको छ। एनपीएलमा अब लुम्बिनीले लिग चरणमा काठमाडौँ गोर्खास र कर्णाली याकसँग प्रतिस्पर्धा गर्न बाँकी नै छ। यी दुवै खेलमा जित हासिल गर्दै लुम्बिनीले प्लेअफ पुग्न थप अन्य खेलमा नतिजामा पनि भर पर्नुपर्नेछ। अबको पालो खास खास खबर। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 2100 रुपैयाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलामा 1,52,200 रुपैयाँ र चाँदी तोलामा 40 रुपैयाँ बढेर 1865 रुपैयाँमा कारोबार भइरहेको छ। नेकपा एकीकृत समाजवादीले मङ्सिर 26 र 27 गतेको लागि स्थायी कमिटी बैठक आह्वान गरेको छ। सांगठनिक गतिविधि, जिल्ला तथा प्रदेशका अधिवेशन, स्थानीय तहको उपनिर्वाचनको समीक्षा, मुलुकको समसामयिक राजनीतिक विषयवस्तु, नेताहरूको कार्य विभाजन तथा संरचनामा फेरबदल सम्बन्धी निर्णय गर्न बैठक बोलाइएको हो। नेपालले पहिलो पल्ट अन्तर्राष्ट्रिय अदालतमा जलवायु परिवर्तनको अवस्था र यसका कारण नेपालमा परेको असरको बारेमा आफ्नो अवस्था सुनाउँदै जलवायु न्यायको माग गरेको छ। परराष्ट्र मन्त्री आर्जु राणाले अन्तर्राष्ट्रिय अदालतमा जलवायु परिवर्तनको कारण नेपाललाई परेको असरबारे जानकारी गराउँदै पाउनुपर्ने क्षतिपूर्तिको सुनिश्चितताको माग गरेकी हुन्। अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 2 दिने नेपाल भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका छन्। प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी ओलीसँग भेट नगरी सोमबार साँझ उनी फर्केका हुन्। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा 477 युवाले वैदेशिक रोजगारमा ज्यान गुमाएका छन्। यो संख्या 4 महिनाको अवधिमा विदेशमा मृत्यु भएर वैदेशिक रोजगार बोर्डको सचिवालयबाट सहायता रकम लिनेको हो। यसबाहेक वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका तर आर्थिक सहायता लिन नआएका र आएर पनि नपाउनेको संख्या अझै धेरै छ। अबको पालो एभिन्यू च्याट मौसम। हाल देशका विभिन्न भागमा पश्चिमी वायुको प्रभाव रहेको छ। उच्च हिमाली भागमा हल्का हिमपात भइरहेको छ। आज दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानहरूमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात पनि हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 43 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।